विद्यालयमा पढेर आएपछि चाहिँ जीवनलाई चाहिने कुरा के हो भन्ने भएन। अब हामी त त्यस्तै शिक्षा प्रणालीमा पढियो हैन। हाम्रो अहिले विद्यालय शिक्षामा मात्रै फोकस छ हाम्रो पोलिटिसियनहरूको। जस्तो प्लस टूको शिक्षकको काहीँ क्वालिटी टेस्ट भएको थाहा पाउनु भएको छ? संसारले हेर्ने मान्छे इन्जिनियर डाक्टर पढ्न जाने प्लस टूबाट, तर त्यहाँको लागि शिक्षक सेवा आयोगले त लिँदैन क्यारे प्लस टूलाई, लिन्छ? लिँदैन। भन्दा प्लस टूमा क्वालिटी टेस्ट नभएका शिक्षकहरूले कति वर्षदेखि पढाइरहनु भएको छ होइन? भन्न त अब यहाँले भन्यो लामो समय जाहिर खाइस् भनेर खाएको। हाम्रो लाइफको प्राइम टाइम त यसरी बित्यो कि घरबाट निस्किन नहुने बेलामा हामीले जाहिर खायौँ। जिन्दगीको प्राइम त्यो उयो हामीले कति गुमाइयो गुमाइयो, कहीँ घुम्न हुन्थेन, कहीँ 310 आउँथ्यो, यति पैसाले भनेर आउँथ्यो होइन, छैन भनेर थर्काइयो, त्यो त तिरिएन भएन तिर्ने हो होइन। त्यो कतिले भन्न सक्लान् मैले जसरी। अब युथहरू भन्नु न, सचिव पनि 55-50 काटेका हुन्छन्, अब चाहिँ अलि ढिलो हुन लाग्यो होइन। डिजी पनि 50 काटेका हुन्छन्। अब पोलिटिसियन त 70-80 तिरेकै हुनुहुन्छ उहाँहरू। अनि युथले नयाँ कुरो गर्ने खोइ त हामीले इन्टरभेन्सन गर्ने मेकानिजम।
दर्शकवृन्द नमस्कार। कल्किज्म रिसर्च सेन्टरद्वारा सञ्चालित ज्ञानतन्त्र बहस श्रृङ्खलाको चौथो एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। म डाक्टर उमाशङ्कर प्रसाद। आजको यस बहसमा हामीले नेपालमा बेरोजगारीको अवस्था के छ, यसका कारणहरू के के हुन्, यसबाट उब्जेका समस्याहरू के के हुन् र कसरी समाधान गर्न सकिन्छ लगायतका विषयहरूमा हामीले छलफल गर्नेछौँ। पछिल्लो वर्षहरूमा हेर्ने हो भने हाम्रो औद्योगिक अवस्था, त्यस्तै कृषि क्षेत्रको जुन एउटा औद्योगिकरण हुनुपर्ने हो त्यो भइरहेको अवस्था छैन, जसको कारणले गर्दाखेरि ठुलो जनसङ्ख्यामा विद्यार्थी, दक्ष तथा अदक्ष कामदारहरू बाहिर गइरहेको अवस्था छ। यसै विषयमा केन्द्रित भएर आजको छलफल हामी गर्नेछौँ र आजको यस बहसमा छलफलका लागि हामीले निम्त्याएका छौँ नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदीज्यूलाई। उहाँलाई हार्दिक स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्कार, धन्यवाद।
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि यहाँ चाहिँ नेपाल सरकारको मुख्य सचिव भएर पनि काम गरिसक्नु भएको व्यक्ति, लामो समय कर्मचारी तन्त्रमा काम गरेको व्यक्ति हुनुहुन्छ। नेपालका पछिल्लो वर्षहरूमा हेर्ने हो भने बेरोजगारीको अवस्थाको कारणले गर्दाखेरि विद्यार्थीहरू पनि बाहिर जाँदैछ, दक्ष कामदारहरूको पनि ब्रेन ड्रेन हुँदैछ, त्यस्तै अदक्ष कर्मचारी यो हाम्रो कामदारहरू त नियमित रूपमा खाडी मुलुक लगायतका देशहरूमा गइरहेको अवस्था छ। यो सबै विषयहरूलाई यहाँले कसरी निहाल्नुहुन्छ?
अब यो एउटा त पुल फ्याक्टर र पुस फ्याक्टर दुईटा हुन्छ। अब इन्टरनल्ली हामीले उत्पादनमूलक रोजगारीका कार्यक्रमहरू जति सञ्चालन गर्ने भन्यौँ त्यति सञ्चालन हुन पनि सकेन र अर्को चाहिँ दिगो हुन सकेन। हरेक रोजगारी सिर्जना गर्ने निकायको दीर्घकालीन योजना, त्यसलाई इम्प्लोइमेन्ट म्याक्सिमाइजेसन कसरी गर्ने भन्ने भन्दा पनि आफआफ्नो सेक्टरल आइसोलेसन र उपलब्ध बजेटको आधारमा प्लान गर्ने। त्यसकारण समग्र आवश्यकता भन्दा पनि हामी बजेट हेरेर प्लान गर्ने, अर्थात् फाइनान्स फर्स्टको मोडेलले चाहिँ हाम्रा योजना, हाम्रा चाहिँ कार्यक्रमहरूले चाहिँ अपेक्षित रिजल्ट दिन सकेनन्। जहाँसम्म अब बेरोजगार बढ्ने कुरा छ, हामी कृषि प्रधान देशका मान्छे, हाम्रो पहिला त अब अलि काम गर्न सक्ने भएपछि खेतीमै इङ्गेज हुने जुन हाम्रो भनौँ न 4 दशक अगाडिको अवस्था र अहिले फरक भयो। अहिले प्रविधिको विकास भयो, सामाजिक सञ्जालको कुरा पनि भयो, चेतना पनि भयो, सबै कुराले गर्दाखेरि सजिलो रोजगारीका क्षेत्रहरू र नाफामूलक क्षेत्रहरूमा अब हाम्रो जनशक्ति चाहिँ पलायन भयो।
त्यसको लागि चाहिँ के हो भने अब हाम्रा सबै अहिलेसम्मका नीतिहरू हरेक सेक्टरका पुनरावलोकन गरेर त्यसलाई अलिकति प्रभावकारी ढङ्गले कार्यान्वयन गरेको अवस्थामा चाहिँ त्यो कुरा आउँछ। अब फेरि हाम्रो एजुकेसनले रोजगारी सिर्जना भन्दा पनि अर्थात् जब क्रिएटर भन्दा जब सिकर उत्पादन गर्यो। हाम्रा विश्वविद्यालयहरूले गर्ने रिसर्चमा विश्वविद्यालयहरूले सिकाउने सिपले बजारमा रोजगारी सिर्जना गर्न चाहिँ सकेन, रोजगारी खोज्ने जमात चाहिँ बढायो। त्यसैले गर्दाखेरि हामीले जति नीति बनाए पनि एउटा त नीति चाहिँ अलिकति अर्बन सेमी अर्बन सेन्टरमा केन्द्रित हुने, पोटेन्सियालिटी सबै ग्रामीण क्षेत्रको पनि खोजेर हामीले प्लान बनाउन नसक्ने। अब जहिले पनि हतार हुन्छ, हतार हतारमा आफ्नो सेक्टरको प्लान बनाउँदाखेरि चाहिँ यस्तो भयो जस्तो लाग्छ।
अब डाक्टर साहबले भन्दाखेरि के भन्नुभयो भने कृषिको पनि हामीले राम्रोसँग युटिलाइजेसन गर्न सकेनौँ, समय सापेक्ष हामीले विकास गर्न सकेनौँ र शैक्षिक प्रणाली पनि त्यस्तै किसिमको रह्यो। अब अहिले विशेष गरेर हामीले विश्वव्यापी हेर्दाखेरि कृषिको प्रणालीलाई आधुनिकीकरण गर्ने, त्यसपछि औद्योगिकीकरण गर्ने र पछिल्लो समयमा आएर यो भर्टिकल फार्मिङको कन्सेप्टहरू पनि आएको छ। एक तल्ले जग्गालाई अथवा एक कट्ठा जग्गालाई 20 तल्ले बनाएर 20 कट्ठा बनाउन सक्ने र त्यसबाट बढीभन्दा बढी उत्पादन लिएर अगाडि बढाउने लगायतका विषयहरू आएको छ। कृषिमा हामीले कहाँनिर फड्को मार्न सकियो भने धेरैभन्दा धेरै व्हाइट कलर जब जुन हामी भन्छौँ त्यो क्रिएट गर्न सक्छौँ।
अब भर्टिकल फार्मिङको कुरो गर्दा लगानी, प्रतिफलको कुरा र प्रतिस्पर्धात्मक क्षमताको कुरा पनि आउँछ होला। त्यो हुन त राम्रो कुरा होला, तैपनि हामीले खेती गरेको ठाउँ, हाम्रा उत्पादन हुने ठाउँहरू दिन प्रतिदिन बाँझो जमिनमा परिणत हुँदै गएका छन् भने पहिला त्यहाँ पनि सँगसँगै इन्सेन्टिभाइज गर्नुपर्छ होला। एकैचोटि अब भर्टिकल फार्मिङमा जाँदा जम्मै छोडेर जाँदाखेरि त्यो लागतले हामीले चाहिँ हाम्रो मार्केट डोमेस्टिक मार्केट क्याप्चर गर्ने हो कि एक्सपोर्ट त सायद गर्न तुरुन्त हामी कम्पिटेटिभ क्यापासिटी नहोला। त्यसैले अब त्यो पनि पाइलोटिङको रूपमा गर्न सकिएला, भर्टिकल फार्मिङ पनि त्यसले राम्रो रिजल्ट देला। तर त्योभन्दा पनि अब हाम्रो त अहिले आयात प्रतिस्थापनमै ध्यान दिनुपर्ने भयो। हामी सबै कुरो किनेर खाने, उत्पादन केही पनि कृषि प्रधान देश भन्ने कुनै पनि अब उत्पादनले हामीलाई नपुग्ने यो अवस्था हुँदाखेरि त अब हामीले कसरी उत्पादन उत्पादकत्व बढाउने एउटा पाटो, अनि त्यो बनाइसकेपछि कसरी औद्योगिक क्षेत्रसित लिङ्क गर्ने भन्ने चाहिँ त्यो सँगसँगै त्यही सेक्टरको एक्सपर्टले हेर्नुपर्ने हो कि। हाम्रो चाहिँ कृषिले कृषिको मात्रै कुरा गर्ने भयो, उद्योगले उद्योगको मात्रै कुरा गर्ने भयो, अनि अब सेक्टरल कन्ट्राडिक्सनमा हाम्रा ऐन कानुन प्रावधानहरू, कार्यविधिहरू, बजेटहरू त्यसरी गएको हुनाले पनि कन्सोलिडेटेड हिसाबले चाहिँ गर्न नसकेको हो। त्यसैले के हो भने कहाँ के सम्भावना छ, उत्पादनको सम्भावना छ, हिजो के हुन्थ्यो अहिले के गर्न सकिन्छ हैन। हुन त अब हाम्रो रैथाने बालीहरू मासिसक्यो, हामी बिउै बाहिरबाट ल्याएर निर्भर छौँ, अब भोलि बाहिरबाट बिउ बिजन ल्याउन सकिएन भने यहाँ खेती नहुने अवस्था छ भन्दा त हाम्रा रिसर्च विङहरू कहाँ छन्, रिसर्च विङहरूले त्यो कुराहरू गर्नुपर्ने। फेरि जलवायु परिवर्तनले हाम्रो उत्पादन उत्पादकत्वको ट्रेन्ड, समय हैन, अब बाली नाली संरक्षण हैन, प्लान्ट प्रोटेक्सनका कुराहरूमा पनि प्रभाव पार्या होला। त्यो सबै कुरालाई हामीले अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ छ। तर अब भर्टिकल फार्मिङमा पाइलोटिङ गरेर त्योसँग अब ब्याकवर्ड फरवर्ड लिङ्केजेसमा चाहिँ बाँझो ठाउँहरूमा पनि खेती गर्ने अथवा कम खेती गरेका ठाउँ पुरा गर्ने हिसाबले चाहिँ इन्टिग्रेटेड अप्रोचमा गयो भने सायद हुन सक्ला। यद्यपि यो परीक्षणकै कुरा हो जस्तो लाग्छ।
अब अर्को कुरा हामीले यो शैक्षिक प्रणालीको कुरा गर्दाखेरि वास्तवमा भन्ने हो भने डाक्टर साहबले भनि नै सक्नुभयो कि हामी चाहिँ जब क्रिएटिङ एजुकेसन सिस्टमलाई हामीले अङ्गीकार गरेनौँ। अब हामीसँग कृषि विश्वविद्यालय पनि छ, वन विश्वविद्यालय पनि छ, इन्जिनियरिङ विश्वविद्यालय, इन्जिनियरिङ कलेज पनि छ। भनेपछि यो जति पनि अहिले एआईको कुरामा अलिकति अगाडि बढिरहेको अवस्था हामी कहाँ छैन, तर जति पनि यो प्रोफेसनल अथवा कमर्सियल रूपमा गर्न सकिने क्षेत्रहरूमा त हाम्रो विश्वविद्यालयहरू समेत देखिन्छ। भनेपछि कहाँनिर यो हजुर चाहिँ मुख्य सचिव पुग्दासम्म यो विश्वविद्यालय र यो जब क्रिएटरको बिचमा लिङ्केजहरू नभएको देख्नुहुन्छ कि के कस्तो छ यो?
होइन, मैले शिक्षामा छोटो काम गरेको अनुभवले भन्ने हो भने हाम्रो एजुकेसन चाहिँ पहिला प्लान वेमा हामीले विद्यालय खोलेको रहन्छौँ। पहुँचका भरमा विद्यालय खोलियो पहिला। त्यसमा चाहिँ के भयो भने त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ कहिलेकाहीँ अब त्यसलाई कसरी लिन सकिन्छ भने ब्याडली डिजाइन पोरली पर्फर्मड भयो कि त्यो विश्वविद्यालयसम्मै लागु हुने जस्तो देखिन्छ, होइन। अनि अर्को विश्वविद्यालयको काम र यता चाहिँ हाम्रा सेक्टरल पोलिसीको बिचमा लिङ्केज पनि जति हुनुपर्थ्यो त्यति नहुने। अब विश्वविद्यालय अथवा स्कुलदेखि हामीले सुरु गर्ने हो भने अब बसाइँ सराइको, बसाइँ सरेर जाने र आउने भइरहेको ठाउँको मान्छे बसाइँ सरेर के असर पर्छ भनेर स्कुलको पोलिसीमा हामीले हेरेनछौँ, होइन। अब अर्को चाहिँ नयाँ आउने ठाउँमा स्पिल ओभर इफेक्ट जुन छ, सहरी अर्ध सहरी, अहिले त सहरी नै भयो भनौँ न, नगरपालिकाका ठाउँहरूमा आउँदाखेरि त्यहाँ पर्ने चापलाई हामीले हेरेनौँ। अब अर्को चाहिँ हाम्रो शिक्षाले जीवनोपयोगी शिक्षा कति छ भन्ने प्रश्न छ। अब प्राविधिक शिक्षा पढेकालाई पनि हामीले पहिला चाहिँ इन्स्टिट्युसन बिल्डिङको बेला थियो सायद व्हाइट कलर जब सिर्जना गऱ्यौँ। मलाई लाग्छ कृषि पढेका मान्छेहरूको फारम कति, कृषि फारम कति होला, होइन। रामपुरमा पढाएर हामीले व्हाइट कलर जब खोले जस्तो लाग्यो, होइन। अनि त्यसले के भयो त भन्दा सरकारी अफिसमा बसेर त रिसर्च त भएन, एक्सटेन्सन गर्ने होला, अब खेतीपाती गर्ने कुराहरूमा। अनि त्यसको लिङ्केज चाहिँ के भयो भने कम्पिटिटिभ हिसाबले उत्पादकत्व बढाउने हिसाबले किसानहरूलाई जति मात्रामा सिकाउनु पर्थ्यो त्यति हामीले सिकाउन सकेनौँ। नलेज भएको पनि कतिपय ट्रान्सफर भएन। नहुँदाखेरि के हो भने सजिलो हिसाबले गरिआएको काम सबैले गर्ने भयो। नयाँलाई जोखिम के हो त, रिस्क रिडक्सन मेकानिजम पनि हामीले राखेनौँ। त्यसो हुँदा मैले अघि नै भनिसकेँ कि हामीले अहिले पनि हामीले के विचार गर्नु पर्यो भने थप पैसा भएर गर्न सकिने काम, यही अहिले भइरहेकै बजेटले भइरहेकै कार्यक्रमहरूलाई चाहिँ त्यसलाई म्याक्सिमाइज कसरी गर्ने, होइन, त्यहाँभित्र जब इनरिचमेन्ट, जब इन्लार्जमेन्ट गर्ने कुराहरू गरेर कति गर्न सकिन्छ भनेर यो जहिले पनि पहिला फाइनान्स फर्स्ट मोडलका हाम्रा प्रोग्रामहरू, पोलिसीहरू हुन त कतिपय पोलिसी फेरि अनफन्डेड पनि छन्, तर धेरै जसो चाहिँ यो डिस्ट्रिब्युसन गर्ने कुराहरू, वितरणीय कार्यक्रमहरूको चाहिँ गन्तव्य पनि त्यति क्लियर नभएको, तत्काल पपुलिस्ट भएर वितरण गरिदिने, त्यसको अनुगमन हुन नसक्ने, त्यसको डेट अब अहिले भन्यो भने पालिकाको अर्थात् स्थानीय तहको, प्रदेशको र फेडरल लेभलको डेटै मिल्दैन र कन्सोलिडेटेड डेटा पनि छैन। तपाईँ बजेट विनियोजनको कुरा, एक्सपेन्डिचरको कुरा गर्नुहोस्, त्यसको प्रतिफलको कुरा गर्नुहोस् र सेक्टोरल ओनरसिप चाहिँ सङ्घीय मन्त्रालयले सङ्घले policy facilitation, quality control, technology development, technology transfer गरेर प्रदेश र स्थानीय तहमा भएको रिसोर्स पनि आफ्नो सेक्टरको प्रतिफल अथवा रिजल्ट म्याक्सिमाइजेसन गर्नुपर्छ भन्ने गरी चाहिँ आज जस्तो लागेन 7-8 वर्षदेखि हेर्दा सङ्घीयता आइसकेपछि पनि। त्यसैले अहिले के भयो भने कम्पार्टमेन्टल भयो के, सेक्टोरल लिङ्केजेसहरू पालिकादेखि सँगसँग भएन कि आफ्नो तह लेयर वाइज चाहिँ जति जान्छ त्यो गर्ने भयो। त्यो हुँदाखेरि इम्प्लोइमेन्टको हिसाबले कुरा गऱ्यो भने सबै पालिकादेखि सङ्घीय सरकारसम्म रोजगारी सिर्जनाका नीति छन्, आवधि योजनामा छ, तर मिसिङ कहाँ भयो त भन्दा हामीले के चाहिँ गर्न सकेनौँ भने अब उत्पादन बढाउनेको लागि चाहिने सिप सिकाउन सकेनौँ, उद्यमशीलता सिकाउन सकेनौँ। अहिले अब प्राविधिक शिक्षा भनेर कतिपय पालिकामा वडै पछि छन्, तर त्यो शिक्षाले रोजगारी सिर्जना गर्ने भन्दा पनि रोजगारी खोज्ने मान्छे उत्पादन गरिरहेछ।
भन्दा त्यो स्किल इन्हान्समेन्टमा कहाँनिर हामी चुक्यौँ त? हाम्रो उद्यमशीलताको विकास, हाम्रो प्राइभेट सेक्टर पनि सजिलो सजिलो कुरा खोज्दै हिँड्ने अथवा त्यो अब जोखिम घटाउने व्यवस्था नभएर पनि होला होइन। त्यो कारणले गर्दाखेरि हेर्दा सबै ठाउँमा काम भएको छ तर उपलब्धि हुन सकेन। त्यो भएको कारणले गर्दा अब सेक्टर वाइड कसरी हामीले इम्प्लोइमेन्ट म्याक्सिमाइज गर्ने र एउटा र अर्को सेक्टरको लिङ्केज के हुन्छ, प्राविधिक शिक्षामा कृषिको के हुन्छ, सबै त एउटा शिक्षालयले त गर्न सक्दैन। एक्जिस्टिङ एक्सपर्टहरूलाई कसरी मोबिलाइज गर्ने भन्ने पनि कोलाबोरेटिभ अप्रोचमा चाहिँ जानुपर्छ जस्तो लाग्छ।
अब यो म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्दा हाम्रो चाहिँ जिडिपीको 9% पुगिसकेको अहिले चाहिँ 4-5% अल्झिराखेको छ, एकदमै खस्क्यो। विश्वको दुईवटा विशाल कन्ट्रीहरू, यता भारत अर्कोतिर चीन, र अहिले चीनले जुन वस्तु तथा सेवाहरू उत्पादन गरिरहेको छ, विशेष गरेर वस्तुहरू, त्यो सन्दर्भमा हामीले नेपालमा अहिले म्यानुफ्याक्चरिङ सेक्टरलाई डेभलपमेन्ट गरेर उनीहरूसँग कम्पिटिसन गरेर हामी चाहिँ त्योमा अगाडि बढ्न राम्रो होला, या हामीले त्यसलाई कम प्रायोरिटी दिएर बरु यो इम्पोर्ट सब्सटिट्युसनकै कुराहरूमा एग्रिकल्चरल प्रोडक्ट्सहरूमा नै बढी ध्यान दियो भने अलिकति हामी सस्टेनेबल रूपमा इम्प्लोइमेन्ट क्रिएसन गर्न सक्छौँ कि यसमा के कस्तो?
होइन, अब पहिलो कुरा त इम्पोर्ट सब्सटिट्युसन पनि हाम्रो अर्थतन्त्रको लागि पनि राम्रो छ, त्यसमा जोखिम छैन होइन, रिस्क छैन नि त्यसमा। इम्पोर्ट सब्सटिट्युसनमा यहीँ उत्पादन गरेको यहीँ खपत हुन्छ। अब जहाँसम्म बाहिर एक्सपोर्ट गर्ने भनेको कुरा त बाहिर कम्पिटेटिभ क्यापासिटी हाम्रो के छ, हाम्रो उद्यमशीलता के छ, हाम्रो सिप के छ, अनि इकोनोमिज अफ स्केलमा हामी कहाँ छौँ। हाम्रो समस्या के हो भने एकदम राम्रो काम भए पनि हामी चाहिँ त्यो अब अलिकति आयतनको अर्थलाभको हिसाबले लार्ज स्केलमा उत्पादन गर्न कति सक्छौँ, कति गरिरहेछौँ त, हाम्रो टोटल क्यापासिटी के छ त भन्ने कुरा एनालिसिस नगरिकन एकैचोटि हामी अब दुईवटा ठुला देशका बिचमा छौँ, हामी एक्सपोर्ट गर्ने कुरा उत्पादन गरौँ भन्दा चाहिँ त्यति अब एनालिसिस नगरिकन के उत्पादन गर्ने, कहाँ जाने, कतिमा बिक्री हुन्छ, फाइदा के हुन्छ होइन, अनि हामी र मेटेरियल्स हाम्रो कहाँबाट आउँछ होइन, फिनिस गुडको कम्पिटेटिभ क्यापासिटी के हुन्छ होइन, स्किल जनशक्ति हामी कसरी ल्याउँछौँ, यो सबै कुरालाई हेर्नु पर्यो। त्यसैले पहिलो कुरा त अब त्यो पनि पाइलोटिङको रूपमा अब त्यस्तो कुराहरू खोज्न नगर्ने भने चाहिँ होइन होइन। अब थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्न सजिलो छ, तर हामीले उत्पादन गर्ने हाम्रा उत्पादनहरूलाई पहिला त एग्रिकल्चरको फरेस्टको लिङ्क हामी गऱ्यौँ भने एग्रो फरेस्ट इन्डस्ट्रीहरू हुनसक्छ हामीसँग। अब अर्को त अब हाम्रो इम्पोर्ट सब्सटिट्युसनले नै त्यसलाई अब कृषिको चाहिँ अब जसरी फार्म गेट प्राइस र कन्ज्युमरले तिर्ने प्राइसको जुन ग्याप छ नि, त्यो ग्याप घटायो भने पनि किसानलाई अलिकति इन्सेन्टिभ पुग्छ होला। किनभने किसानले भन्दा कैयौँ गुणा बढी चाहिँ हामीले उपभोग गरिरहेछौँ बढी पैसा तिरेर भन्दा त्यो नेटवर्किङ मार्केटिङको कुरा छ। अब त्यसो गर्दाखेरि अब पहिला ल्याएको कन्सेप्ट त नराम्रो होइन, वान भिलेज वान प्रडक्ट भन्ने हिसाबमा त्यसले इकोनोमिज अफ स्केललाई पनि सपोर्ट गर्दो रहेछ, अनि त्यो सबै एउटा सामुदायिक हिसाबले गर्न पनि सजिलो हुन्छ। तर अब अहिले के भयो भने त्यसरी गर्ने समुदाय कहाँ छ? अब स्थानीय तहलाई इन्भल्भ गराएर अब सरकारको बिचमा साझेदारी पनि हुनसक्छ, प्राइभेटको बिचमा साझेदारी पनि हुनसक्छ भने त्यस्ता हाम्रो प्रडक्सन मोडालिटीहरू हाम्रो एक्सपर्टहरूले निकाल्नु पर्यो। त्यो विषयका ज्ञाताहरूले चाहिँ के हो, कहाँ के गर्नुपर्छ। मुख्य कुरा के हो भनेदेखि जो इन्भल्भ छ उसले रिसर्च गर्यो हुने रहेछ। अब अर्काले गरिदिए रिसर्च, एक दिन एउटा रिसर्च गरेर एउटा पठाइदिन्छ, उसलाई के कहाँ कहाँ जान्छ, पैसा खर्च भयो, तर रिसर्चले रियल एक्टरलाई चाहिँ के सपोर्ट भयो त भन्ने पनि हाम्रो देखिँदैन। हेऱ्यो भने रिसर्च त थुप्रो होला होइन, बाली विच्छेद होला, कहाँ के छ भन्ने होला। त्यसो त हामीले हेर्दा के देखिन्छ भने अब तराईको कुरा बरु अलिक उत्पादन बढी भएको होला, हाई हिल पोटेन्सियल्स त हामीले हेरेकै छैन, के उत्पादन हुन्छ त हाई हिल्समा होइन। नयाँ रिसर्च गरिदिने, त्यो ठाउँको पालिका वाइज प्रोफाइल राखेर रिसर्च गरेर पकेट एरियामा जाने प्रणाली बनायो भने चाहिँ अलिकति सजिलो होला, पालिकाले पनि सपोर्ट गर्ला। हामीसँग पैसा होइन क्या, रिसोर्सेस लिमिटेड हो होइन, तर क्रिएटिभिटी अनलिमिटेड छ भन्ने कुरो क्रिएटिभिटी पनि बढाउन सकेनौँ हामीले।
हरेक ठाउँमा होला नि, सम्भावना त किन छैन?
अब एनटिआइएसले हामीले हेर्दाखेरि 10-12वटा प्रोडक्टहरू एकदमै उनीहरूले आइडेन्टिफाई गरेको छ, जस्तै कि क्याडामनको कुरा छ, हब्सको कुराहरू छ, हाइड्रो इलेक्ट्रिसिटीको कुरा छ, त्यस्तै लगभग लगभग 10वटा 12वटा गरेको छ। तर त्यसमा पनि प्राइभेट सेक्टरको हनीको कुराहरू गरेको छ, टीको कुरा गरेको छ, यो सबै कुराहरू। तर उनीहरूले पनि यसमा चाहिँ एग्रेसिभ रूपमा प्राइभेट सेक्टरले पनि गरेको देखिएन।
होइन, अब यसमा पनि इन्टरप्रेनरसिपको कुरा, नलेजको कुरा र रियल वर्करलाई नै म्यानेजर अथवा मालिक बनाउने हिसाब भयो भने हुन्छ। त्यसमा नि कतिपय चाहिँ अब अलिक सम्पन्न मान्छेले जग्गा अकुपाई गर्ने अनि उसले अर्कालाई लाउने गर्दाखेरि चाहिँ जति उत्पादन हुनुपर्थ्यो नभएको हुनसक्छ। यद्यपि त्यो फार्म वाइज मलाई थाहा छैन, तर के भने रियल वर्कर जो मान्छे हो, ओनर चाहिँ वर्करै ओनर हुने मोडालिटीमा माइक्रो इन्टरप्राइजेसमा हामी गयौँ, सानसानो फार्मिङहरू गऱ्यौँ भने चाहिँ सजिलो होला। नत्र हाम्रो हिसाबले गर्न खोज्यो भने अब एउटा त एकैचोटि महत्त्वाकाङ्क्षा बढाइदिने होइन, धेरै सुविधा चाहिने कुराहरू हुन्छ, कतिले गर्नै सक्दैन। त्यसकारण चाहिँ त्यो अलिकति स्किल इन्हान्समेन्ट सँगसँगै प्रोडक्सन इन्हान्समेन्ट गरिदिने। अब नयाँ खुलेका विश्वविद्यालयहरूले चाहिँ त्यसरी सुझाव पनि दिया हो। एउटा विश्वविद्यालयलाई, जस्तो उदाहरणको रूपमा गण्डकी विश्वविद्यालयमा छलफलको बेलामा हामीले के भनेको थियौँ, मैले सुझाव के दिएको थिएँ भने गण्डकीमा एनिमल साइन्स पढाइ हुँदो रहेछ सुन्दर बजारमा, गण्डकी प्रदेशमा छैन। त्यसो हो भने नयाँ खोल्ने गण्डकी विश्वविद्यालयले एनिमल साइन्स पढाइदिने, त्यसमा चाहिँ जो विद्यार्थी जहाँबाट आउँछ त्यहीँ जे हुन्छ त्यही नै पढाइदिने। अब जे जुन एनिमल उसँग फार्मिङको सम्भावना छ उसले त्यहीँ पढ्छ, 10 वर्ष त्यहाँ काम गर्छ, पालिकाले छात्रवृत्ति दिने, प्रदेशले दिने, उसले गर्छ, कमसेकम 1000 रुपियाँ जग्गा खोजेर गरौँ भने राम्रो आइडिया भन्ने भयो। पढाउने बेलामा सायद अहिले त एमबिबिएस पढाइरहेको छ जस्तो लाग्छ। त्यसैले अब यो जम्मै हाम्रा विश्वविद्यालय त अहिले 20+ भए होइन, विश्वविद्यालयले उत्पादकत्व बढाउन कति मेहनत गर्यो त, कति योगदान गर्यो, निरन्तरता छ कि छैन, फेरि वान टाइम गरे हो कि होइन भन्ने हिसाबले एउटा त्यत्रो एकाडेमिक सेक्टर चाहिँ हाम्रो प्रोडक्सन सेक्टरसँग टाइअप पनि भएन, अनि पोलिसीको ब्रिजिङ पनि भएन। विश्वविद्यालयमा भएको जनशक्ति, प्राविधिक जनशक्ति अब हुनसक्छ कति सिटिभिटीले पनि बनाएको होला, उत्पादन गरे होला, अनि त्यसपछि लोकल किसानहरू अथवा उद्यमशील उद्योग गर्न चाहनेहरू, रोजगारी सिर्जना गर्न चाहनेहरू र हाम्रो गभर्मेन्टको पोलिसीको बिचमा चाहिँ त्यो कन्सोलिडेटेड हिसाबले चाहिँ जान सकेन कि। सङ्घीयता आएपछि झन् अब यो कम्पिटेटिभ क्यापासिटी बढ्छ, इनोभेटिभ आइडियाहरू आउँछन् भनेको उयो पुरानै कुरा, पहिलादेखि गरेकै कुरा वितरण गर्ने, प्रियतावादी हुने टाइपले जाँदाखेरि चाहिँ हाम्रो रोजगारी सिर्जना गर्ने कुरा, उत्पादकत्व बढाउने कुरा, अर्थतन्त्रमा चाहिँ स्थानीय अर्थतन्त्रले योगदान गर्ने, स्थानीय आर्थिक विकासका कुराहरूलाई चाहिँ त्यो भाइब्रेन्ट बनाउन चाहिँ सकिएन जस्तो लाग्छ।
अब यो हाम्रो देशमा यसरी जुन चाहिँ माइग्रेसन भइरहेको छ रोजगारीको लागि, यसले हाम्रो सामाजिक जुन द्वन्द्व छ, आर्थिक रूपमा केही सफलता भए पनि जुन पारिवारिक द्वन्द्व, विशेष गरेर घरमा बुढाबुढी मात्रै हुने अथवा श्रीमान बाहिर जाँदाखेरि श्रीमतीको बिजोग हुने अथवा श्रीमती जाँदाखेरि श्रीमानको बिजोग हुने जुन यो समस्या छ, यसले कसरी अब हाम्रो समाजमा एउटा कस्तो किसिमको कन्सिक्वेन्सेसहरू आउने जस्तो देखिन्छ यो?
ओहो, यो त विकराल छ। कसरी विकराल छ भने एउटा पारिवारिक विखण्डन बढ्या छ, अर्को चाहिँ के हो भने न्युक्लियस फ्यामिलीको ट्रेन्ड पनि बढ्दै गएको छ। पहिला हामी 3 पुस्ता सँगै बस्थ्यौँ, हजुरबा र नाति सँगै बसेपछि सोसल सेक्युरिटी पनि त्यहीँ बिल्ट इन थियो। अब अहिले के भयो भने छुट्टा छुट्टै बस्ने न्युक्लियस फ्यामिली भएपछि अहिले एकदम गाह्रो छ। सहरमा एडजस्ट गर्न कतिपय बाबाआमाहरूलाई गाह्रो पनि छ भनौँ न। अब हामीलाई त गाह्रो भइरहेछ, हामी गाउँको मान्छे रिटायर भएर काठमाडौँ बस्न मलाई आफैलाई अप्ठ्यारो भइरहेछ भने त्यसरी आउने मान्छेहरूलाई हामीले उनीहरूलाई हेर्ने मेकानिजम सपोर्ट गर्ने गभर्मेन्टको पैसा त छ, सोसल सेक्युरिटी छ होइन, अनि विभिन्न सामुदायिक भवनहरू पनि बनेका छन्, तर त्यसको प्लान वेमा भएन। अब अर्को चाहिँ के भयो भने हाम्रो एजुकेसन प्रणाली ट्रस्टवर्दी हुन्थ्यो भने यद्यपि राम्रो भएकोलाई पनि प्राइभेट स्कुल राम्रो, बजारमा राम्रो भन्ने भ्रम भयो। राम्रा छन् सरकारी स्कुलका शिक्षकहरू, तालिम प्राप्त छन् सबै, उहाँहरू सबै तालिम प्राप्त हुनुहुन्छ। तर त्यो राम्रो भएकोलाई विश्वास भन्दा पनि बजारमा जाने न्युक्लियस फ्यामिलीको मोटिभेसनले बजारमा गएर बस्ने ट्रेन्ड आउँदा उत्पादन पनि घट्यो, पारिवारिक समस्याहरू भए, खर्च बढ्यो। अब अर्को कुरा के हो भने जब रेमिटेन्सले पैसा चाहिँ बाँच्ने अवस्था छ भने अब family relation is being monetize है,
बहुत गजब यो हो।
होइन, Family relation is being monetize. अब त्यो कतिपय मिडियाहरू हेर्दा it is also being criminalize. पैसाले लेनदेनको कुराले अपराधीकरण पनि भएको मिडियाहरूमा त आइरहेछ नि त। अब त्यसले के हुन्छ, जब क्रिमिनल जब चाहिँ मोनिटाइज हुन्छ, पैसा नै हो बाआमा, जो रेमिटेन्समा जानुहुन्छ बाआमा भनेको पैसा दिने हो भन्ने बुझाइ भयो भने त्यो बच्चाले पछि कसरी लभ एन्ड एफेक्सन कसरी हुन्छ, आफ्नो गार्जियनप्रतिको सद्भाव सहानुभूति होइन, त्यो चाहिँ गुम्छ, औपचारिक रिलेसनमा गयो कि। त्यसले गर्दाखेरि अब जब मोनिटाइज हुन्छ, अपराधीकरण हुँदाखेरि सोसाइटी डिसअर्गनाइज हुनसक्छ, समाज पनि विखण्डन हुँदै गइरहेछ, पारिवारिक विखण्डन मात्रै छैन नि, समाज विखण्डन छ होइन। त्यसैले गर्दा के हो भने service delivery, basic service delivery चाहिँ तत्तत् ठाउँमा गयो भने कमसेकम रेमिटेन्समा जानेका परिवारहरू आधारभूत सेवा गुणस्तरीय हामीले गाउँमै पायौँ, सहरमै पायौँ, आफू बस्ने ठाउँमै पायौँ भन्ने भयो भने कमसेकम त्यहाँ अडिन्थे, खर्च हुन्थेन, त्यहाँको केही न केही रिसोर्स त प्रयोग हुन्थ्यो होइन। अब अहिले के भयो भने अब त्यो फर्केर आउने मान्छेको पाटो अर्को छ फेरि। जो मान्छे रेमिटेन्समा 15-20 वर्ष गएर काम गरेर आउँछ, यहाँ भएको पैसा खर्च भइसक्छ अथवा भएको पैसा कहीँ सदुपयोग हुन्छ। अब ती मान्छेहरू फर्किँदा अबको 5-7 वर्षमा ती जम्मै मान्छेहरू चाहिँ थकित मान्छे, रिटायर मान्छे फर्किँदा के छ हामीसँग? अब रिटर्निजको मेकानिजम त छ, तर रिटर्निजको स्किलको प्रयोग गर्ने कुरासम्म भएको छ, तर हाम्रो सोसल सेक्युरिटीले त धान्दैन होला त्यो। अथवा अहिले ती नभएका मान्छे छन् र सोसल सेक्युरिटी धान्न सबै फर्किए भने भोलि यी मान्छेहरू फर्किँदाखेरिको अवस्थामा कति दायित्व पर्ला। त्यसो भएको हुनाले हामीले यसलाई सदुपयोग गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। हामी रेमिटेन्समा जानलाई प्रोत्साहन दिने कि नजानलाई प्रोत्साहन गर्ने कि इन्सेन्टिभ दुइटैलाई ब्यालेन्स गर्नुपर्ने अवस्था छ होइन। बाहिर जाँदा सिप सिकेर जानु पर्यो भन्ने कुरा पनि छ होइन, तर अब हामीले यहीँ बस्नेलाई के इन्सेन्टिभ दिन्छौँ त होइन। अब त्यो कुराहरू त छ, पोलिसीमा टच त भएको छ, तर अब भइदियो के भने हाम्रो एउटा त 200 वर्षभन्दा अगाडिदेखि के होला सायद, अथवा 100-150 वर्ष अगाडिदेखि नै हाम्रो बाहिर जाने जुन एउटा लाहुरे संस्कृति छ नि, लाहुरे भन्थे नि पहिला, लाहोर जाने, पाकिस्तानको लाहोरमा जाने, त्यहाँबाट रिसोर्स लिएर आउने, अनि ऊ त्यो चाहिँ बाहिरै छ, यहाँ केही छैन भन्ने त्यो जम्मै थुप्रियो गयो, त्यो एकुमुलेटेड हो क्या त्यो सबै। अहिले हाम्रो यो सबै भएको त त्यसमा प्लस अब एआईले, अब आइटीले, दियो ग्लोबल अपर्च्युनिटीले पनि नदिएको त होइन, तर हाम्रो माइन्डसेटमै के भयो भने म यहीँ केही गर्छु भन्ने खालको सोचलाई एउटा त सपोर्ट हुने कुरा गाह्रो, अर्को सोसियल ट्रान्सफर्मेसन चाहिँ कसरी भयो भने अब बाहिरै जानुपर्छ भन्ने हिसाबले पनि भयो। त्यही कुरा, त्यही काम चाहिँ यहाँ गर्ने हो भने अपर्च्युनिटी छ भनेर हामीले हाम्रो समाजमा कामको मूल्य चाहिँ स्थापित गर्न सकेनौँ। त्यही मान्छेले जो त्यही युवा युवतीले बाहिर गएर गर्ने काम यहाँ गर्ने हो भने त्यसको करिब करिब उस्तै उस्तै आउन नि सक्ला। 30,000मा काम गरिरहेको छ भने त्यति घन्टा खट्ने हो भने अब 12-15 घन्टा खट्ने हो भने त यहाँ पनि हुनसक्छ नि त। त्यो हामीले क्रिएटै गर्न सकेनौँ। किन भन्दा अब एउटा ह्युमन रिसोर्सको कुरा भयो, हामीले पाउँदो रहेछौँ। अब अर्को चाहिँ हामीले त्यतातिर आइडिया नै छैन, अब ध्यान पनि हामीले पुर्याउन सकिरहेको छैनौँ। त्यसैले रेमिटेन्सले पैसा आयो भनेर अहिले हामीले खुसी हुनु त स्वाभाविकै हो, तर यसको भविष्यमा पर्ने दूरगामी असर चाहिँ बेलैमा हामीले सम्बोधन गर्ने सेफगार्ड मेजर्सहरू ल्याएनौँ भने भविष्य चाहिँ एकदमै यसले चाहिँ ठुलो चाहिँ दूरगामी असर चाहिँ पर्न सक्छ, त्यस्तो देखिन्छ, सम्भावना सङ्केतहरू छन्। त्यो कारणले गर्दा रेमिटेन्समा मात्रै डिपेन्डेन्ट हुने कुराले हाम्रो इकोनोमी त्यसरी आउँदैन। अब जस्तो कोरियाले पनि 1960sतिर युरोपमा रेमिटेन्समा गएर फर्केका मान्छेले उद्योग धन्दा गरेर राम्रो भएको भनेर पनि एकचोटि त्यहाँको पार्लियामेन्टेरियनहरूले यहाँ नेपाल आएको बेलामा उहाँहरूले व्याख्या गर्नुभएको थियो होइन? तर हाम्रो अहिलेको अवस्था के भयो भने हामी चाहिँ यहाँका सिपका सम्भावनाहरू हाम्रो विश्वविद्यालयहरूले, तालिम केन्द्रहरूले अथवा चाहिँ प्राविधिक शिक्षालयहरूले प्राविधिक शिक्षालयमा पढ्ने प्राविधिकै जब क्रिएट गर्न नसक्ने शिक्षा हाम्रो धेरै छ। कति क्रिएट भएको छ त, त्यो अध्ययनकै विषय होला, होइन? त्यसको अनुगमन गर्ने हो भने, होइन, प्राविधिक शिक्षाले त जब क्रिएट गर्ने हो नि, उसले त बाहिर नजाऊ भन्नुपर्ने हो नि। सिप सिकेर भयो भने बाहिर जाने भन्ने मोडेलमा हो, सिप सिकेर यहीँ बस्छु भन्ने हिसाबमा पनि हामीले मोटिभेट गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ है। हुन त म अब कुनै त्यस्तो एजुकेसनमा इन्भल्भ छैन।
डाक्टर साहब, एउटा कुरा नि, अब जस्तै हाम्रो देशबाट बाहिर वैदेशिक रोजगारमा जाने व्यक्तिहरू थुप्रो हुनुहुन्छ। अब सर्टेन एजसम्म जुन बेलामा कस्ट पर्छ, भनौँ न 25 वर्षसम्म त मान्छे देशले लगानी गरिराखेका हुन्छ उसको माथि, त्यसपछि ऊ गएर 40, 45, 50 वर्षसम्म बस्छ, त्यसपछि फेरि नेपालमा फर्किन्छ भन्ने डाक्टर साहबको कुरा रह्यो। भनेपछि
दुईटा दुईटा क्याटेगोरीमा जानुपर्छ। एउटा नफर्किने गरी गएको छ, जो अलिकति पढे लेखेको मान्छेहरू डेभलप्ड कन्ट्रीमा गएकाहरू नफर्किने अवस्थामा भएपछि यो त अब धेरै ठुलो क्यापिटल फ्लाइट भइरहेछ त्यहाँ।
यो दुइटैको हिसाब गर्दा भनौँ न हाम्रो वैदेशिक रोजगारले र पलायनले भनौँ त्यहीँ सेटल गर्ने व्यक्तिहरूको वास्तवमा यो कस्ट र बेनिफिट निकाल्ने हो भने, सरसर्ती हेर्ने हो भने यसको के के कम्पोनेन्टहरू हुन सक्छ र यो कम्पोनेन्टको दुइटैको एउटा होलिस्टिक रूपमा विश्लेषण गर्ने हो भने वास्तवमा वैदेशिक रोजगारले हामीलाई घाटा दिएको छ अथवा नाफा दिएको छ?
होइन, अब रेमिटेन्स आयो भनेर झट्ट हेर्दा नाफा देखिए पनि, होइन, अब यो कतिपय चाहिँ मान्छे हेर्दा स्वस्थ छ, भित्र रोगको डायग्नोसिस नभए जस्तो विषय हो। यो स्वस्थ मान्छे छ, अहिले रेमिटेन्सले आयो, इकोनोमी धानियो, तर यो भित्र हरेक सेक्टरका, हरेक समूहका, तहका, तब्काका नागरिकको र समग्र मुलुकको दिगो अर्थतन्त्रको असर त अब यो एउटा बसाइमा भन्न सकिने अवस्था चाहिँ छैन। किन छैन भने रेमिटेन्स आयो, त्यसले त हाम्रो उपभोगवादी संस्कृति बढायो, होइन? त्यसले त अब कति खाना नहुने कुराहरू खाइरहेछन् मान्छेहरूले, होइन? आधारभूत न्युट्रिसन, अब भनौँ न पोषणयुक्त खाना खाए त ठिकै छ, फाइन, तर त्यो पैसाले त हाम्रो उपभोगवादी संस्कृति संसारभरि उत्पादन भएको चिज ल्याएर हामी यहाँ एउटाले रेमिटेन्सले पैसा पठाएर उपभोग गर्ने जुन खालको सोच व्यवहार नोइङली अनोइङली भइरहेछ, यसले त अब अहिले कस्तो देखिन्छ भने अहिलेको पुस्तासम्मले चाहिँ त भोलि अप्ठ्यारो पऱ्यो भने खेती गरेर पनि बाँच्ला, भोलि फुड सेक्युरिटी राम्रो भएन भने अहिले जति पनि रेमिटेन्समा गएका युथहरू छन् तिनीहरूले फर्केर आएर खेती गर्न जान्दछन् जस्तो लाग्दैन। फुड क्राइसिस भयो यदि कहीँ भनेर फर्केर यहीँ आउनु पऱ्यो भने रेमिटेन्स आएन भने अथवा हामीले आयात गर्न सकेनौँ खाद्यान्न भने बुढा मान्छेहरूले, अब बुढो पुस्ताले भनौँ न, अब हामी 60 नआएका मान्छेहरूले बरु यसरी हो भन्ने आइडिया होला हामीसँग, तर हामीसँग त खुबी चल्दैन। जो बलियो जमात छ तिनीहरूलाई यो कुरा पनि हामीलाई सिकाएका छैनौँ, किनभने हामीले प्लस टु सिकाएपछि पढाएपछि बाहिर पठाइदियौँ, प्लस टु छैन्जेल उसले कहीँ केही गरेको छैन, त्यो सिप विद्यालय शिक्षामा छँदै छैन। र समग्र पोलिसी भन्नुहुन्छ भने त हाम्रो प्लस टु, तपाईँ एकाडेमिसियन पनि भएको हुनाले, प्रोफेसर भएको हुनाले म भन्छु, हाम्रो अहिले विद्यालय शिक्षामा मात्रै फोकस छ हाम्रो पोलिटिसियनहरूको। जस्तो प्लस टूको शिक्षकको काहीँ क्वालिटी टेस्ट भएको थाहा पाउनु भएको छ? संसारले हेर्ने मान्छे इन्जिनियर डाक्टर पढ्न जाने प्लस टूबाट, तर त्यहाँको लागि शिक्षक सेवा आयोगले त लिँदैन क्यारे प्लस टूलाई, लिन्छ? लिँदैन। अन्त प्लस टूमा क्वालिटी टेस्ट नभएका शिक्षकहरूले कति वर्षदेखि पढाइरहनु भएको छ, योग्यता गर्ने, त्यसको क्षमता बढाउने, ट्रेनिङ दिने मेकानिजम छ कतै?
छैन।
विद्यालयको छ, तर त्यहाँ त छैन नि। ल हेर्नुहोस्, अनि त्यहाँ बरु टेक्निकल एजुकेसन टाइपको सिपहरू, जीवनोपयोगी शिक्षा दिने कुरा त्यहाँ पनि राख्नुपर्ने हो।
डाक्टर साहबलाई मैले यहाँनिर एउटा विशेष प्रश्न मैले सोधेँ, असाध्यै चाहिँ इन्ट्रेस्टिङ कुरा के गर्नु हो भने रेमिटेन्स आएको छ, मान्छेलाई रिक्वायरमेन्ट हो कि होइन रिक्वायरमेन्ट नहुने वस्तु पनि उपभोग गरिरहेको चाहिँ देखिन्छ। यसले हाम्रो बानी बिगाडेको छ र यसले भोलि चाहिँ त्यो क्यापासिटी हामीसँग डेभलप भएन भने फ्रस्ट्रेसन आउने अनेक किसिमको समस्याहरू आउँछ। यसै सन्दर्भमा हामीले कल्किजम रिसर्च सेन्टरले एउटा हामीले कन्सेप्ट के निकालेका छौँ भने ग्रस डोमेस्टिक रिक्वायरमेन्टको, जसरी डाक्टर साहब त अब इकोनोमिस्ट पनि हुनुभयो, जस्तै ग्रस डोमेस्टिक प्रोडक्टको हामी कुरा गर्छौँ नि, त्यसको काउन्टरमा हामीले ग्रस डोमेस्टिक रिक्वायरमेन्ट एउटा व्यक्ति भनौँ न, एउटा म छु अथवा हजुर हुनुहुन्छ भने अब हाम्रो वान्ट चाहिँ अनलिमिटेड, इकोनोमिस्टले के भन्छ भने वान्ट चाहिँ अनलिमिटेड भन्छ, तर हामीले के भनेका छौँ भने वान्ट्स अनलिमिटेड भए पनि रिक्वायरमेन्ट, म उमाशङ्कर मान्छे हो भने मेरो लागि आजको डेटमा कपडा कति चाहिन्छ, खाना कति चाहिन्छ, घर कति चाहिन्छ भन्ने कुरो कहीँ न कहीँ गएर हामीले डिफाइन त गर्न सक्छौँ।
होइन, पहिला होइन, अब पहिला थियो नि, डाक्टर साहबलाई याद छ कि छैन, अब आधारभूत आवश्यकतामा कति क्यालोरी, हिमाल पहाड तराईमा कति क्यालोरी चाहिन्छ भन्ने थियो नि, होइन, त्यो डिफाइन गरेको थियो।
भनेपछि हामीले हजुर एकदम त्यो डिफाइन गरेको हो।
अब अहिले पनि हामीलाई चाहिने कुराको त्यो हुनलाई त्यो चाहिने कुरा अध्ययन गरिसकेपछि डोमेस्टिक प्रोडक्सन गर्न सक्यो भने कति राम्रो हुन्छ, होइन। हामीलाई चाहिने यो कुरामध्ये हामी के उत्पादन गर्छौँ, ल ठिक छ, हामीले र मेटेरियल बाहिर ल्याउने कुरो एउटा होला, यहीँ र मेटेरियल उत्पादन गरेर गर्न सक्ने कुरा केही नभए पनि हामी तरकारीमा आत्मनिर्भर हुन सक्छौँ होला, होइन, खाद्यान्नमा हुन सकौँला। त्यो त गर्नुपर्ने छ त। हाम्रो त अहिले के भयो भने, मैले अघि नै भने नि, हाम्रो व्यवहार चाहिँ मलाई मेरो यसो मैले फ्ल्यासब्याक गर्दा के देखिन्छ भने, अब हुन त म चाहिँ स्थानीय विकासमै धेरै लामो समय काम गरेँ, डिसेन्ट्रलाइजेसनको कुरा, फेडरलिजमको कुरामा, गभर्नेन्समा भए हुनाले टेक्निकलिटिजमा मैले भन्न नसकुँला, तर अब हामीले के गर्ने भयो भने ओभरअल सेक्टरल पोटेन्सियालिटीको ब्याकवर्ड फरवर्ड लिङ्केजेस र वे कसरी काम गर्ने भन्ने एनालिसिस समग्रतामा सेक्टरल टार्गेट होइन कि बजेटेड टार्गेटमा चाहिँ हाम्रा इफोर्ट्सहरू खुम्चिएको कारणले गर्दाखेरि डाक्टर साहबले सोध्नुभएका कतिपय प्रश्नका उत्तरहरू अनुत्तरित छन्।
अब मैले भने जस्तै हामी उपभोग गर्छौँ कुनै वस्तु, त्यो उपभोगले मसँग सीमित रहँदैन, त्यसको इन्भाइरोमेन्टल इम्प्याक्ट हुन्छ, त्यसको सोसाइटियल इम्प्याक्ट हुन्छ। भनौँ न, कुनै एउटा व्यक्तिले 10 करोडको साडी लगाइदिनु अथवा कुनै एउटा व्यक्तिले 5 खर्बको जहाज चढिदिनु, त्यो के वास्तवमा जेन्युन रिक्वायरमेन्ट हो? कस्तो यहाँलाई कस्तो लाग्छ?
होइन, अब उपभोग गर्ने कुरा उसको क्षमतामा भर पर्ने कुरा हो, उसलाई जेन्युन हो होइन भन्दा पनि अब समाजमा रहेका तल्लो वर्गलाई आधारभूत रूपमा चाहिने जिउनको लागि आवश्यक पर्ने कुराहरूको अध्ययन गर्ने होला। अब विलासिताको कुरा त अहिलेको लिबरलाइजेसन उदारीकरणको जमानामा त्यसलाई सीमा अङ्कुश लाउनुभन्दा हामीले चाहिँ बेसिक कुराहरूमा फोकस गर्नु उपयोगी हुन्छ जस्तो लाग्छ। होला कि त्यसको पोलिसीको एउटा दुईवटा कुराहरू हुन्छ, तर मेजोरिटीलाई प्रभाव पार्ने त हामीले के हो भने आफै उत्पादन गरेर आफै खान सक्ने कसरी बनाउने, होइन, त्यो सजिलो कसरी बनाउने, त्यसको रिसर्च कसरी गर्ने, होइन। भोलि हुनसक्छ हाम्रो हाइड्रो पावर अब सरप्लस हुने अवस्थामा आउँदैछ, अनि त्यो बेलामा किसानलाई फ्रीमा इलेक्ट्रिसिटी, त्यो हाउस होल्डको किसानले यति रोपनी खेती गर भनेर कन्ट्र्याक्टमा दिने, खाली जग्गा प्रयोग गर्ने लिजिङ पोलिसी ल्याइदिने, फेसिलिटेसन गरिदिने कुराहरूमा चाहिँ जानुपर्ने भयो। कुरा मात्रै भयो, त्यो नहुँदाखेरि के भयो भने अब रेमिटेन्सको इम्प्याक्ट अबको 5-7 वर्षपछि मान्छेहरू फर्केर आएका थकित मान्छेहरू, बुढा भएर आएका मान्छेहरूलाई हामीले समाजले कसरी हेर्छ, तिनीहरूलाई पर्ने मानसिक तनावदेखि लिएर अब खर्चकै अभाव हुने कुराहरूले समाज कता जाला, समाजमा त्यसको चाहिँ त्यो तस्बिर अहिले सम्झिने हो भने पनि सायद डरलाग्दो अवस्था होला जस्तो चाहिँ लाग्छ हामीलाई चाहिँ। किनभने अब अहिले त पहिला एकचोटि चाहिँ रोजगार सम्मेलन भनेर श्रम मन्त्रालयमा हुँदा गरिएको थियो हामीले, त्यो पनि ट्रेड युनियनिस्टहरू बढ्ता थिए, रियल उत्पादक चाहिँ थिएन। अब अहिले अर्कोतिर के भएको छ भने रियल उत्पादकको, रियल प्रड्युसरको चाहिँ प्रोटेक्सन गरिदिने, संरक्षण गरिदिने, सहजीकरण गरिदिने मेकानिजम पनि हामीसँग कतिपय छैन। त्यसकारण यो त एकदमै गहिरोसँग सेक्टर वाइड इकोनोमीमा कन्ट्रिब्युट गर्नुपर्ने कुरा। अनि अब हुन त अहिले त राखेको छ प्रदेशको अर्थतन्त्र, स्थानीय अर्थतन्त्र के कसरी गर्ने भनेर 16औं योजनामा त राखेको छ, तर राखे पनि त्यसलाई त्यो कसरी उत्पादन बढाउन सकिन्छ भन्ने फोकस चाहिँ सबैले गर्नुपर्ने हो। अब अहिले अधिकांश पैसा चाहिँ प्रदेशको पालिका सङ्घकै पनि भौतिक पूर्वाधारमा गएको छ। त्यो भौतिक पूर्वाधारमा गइरहेको पैसा विद्यालय भवन छ, विद्यार्थी छैन, स्कुल मर्ज गर्न सकेका छैन हामीले, होइन, त्यहाँ पोलिटिक्स छ। अनि क्वालिटी बढाउनलाई के छ, पोलिटिक्सले स्थानीय तहमा दिएपछि जनताको आवश्यकता हुन्छन् भने कतिपय ठाउँ यति धेरै पोलिटिक्स छ, होइन। अब हाई स्कुलको फर्स्ट क्लास टिचरले भइरहेको प्रह झिकेर निमाविकोलाई ल्याएर दिएको छ पोलिटिक्सले, होइन, त्यस्ता पनि उदाहरण छन्, होइन। त्यसकारण यो एकाउन्टेबिलिटी पनि कहाँ खोज्ने हो, अलिकति एकाउन्टेबिलिटीको टुल्सहरू पनि जरुरी चाहिँ छ जस्तो मलाई लाग्छ। अब अर्को के बनाइरहेछ भने ठुला ठुला बिल्डिङहरू बनाएको छ, सामुदायिक भवन गेटदेखि लिएर सारा पैसा चाहिँ गएको छ। त्यो पैसालाई हामीले साँच्चै उत्पादनमा फोकस गरिदिने हो भने, होइन, त्यो पैसा त त्यहीँ छ। अब अर्को कुरा हामीले ठुलो कुरा गरेर अब हामीसँग फिस्कल स्पेस पनि छैन ठुल्ठुलो पैसा लिएर आउने, अब त भएको पैसालाई इनोभेटिभ फाइनेन्सिङमा जाने हो। त्यो चाहिँ हरेक सेक्टरको चेन्ज गर्नुपर्छ। तर हाम्रो प्रवृत्ति कस्तो भएको छ भने चालु खर्च बढ्दै गएको छ, चालु खर्च धान्न सकेको छैन, होइन, वित्तीय व्यवस्थापन पनि बढिराखेको छ, राजस्व बढ्न सकेको छैन, उत्पादन बढ्न सकेको छैन, इम्पोर्ट बढिरहेको छ भने यो त हरेक सेक्टरले त्यो संवेदनशील हुनुपर्ने अवस्था चाहिँ छ।
अब यो वास्तवमा भन्ने हो भने वैदेशिक रोजगारको डरलाग्दो दृश्य देखिन्छ। वास्तवमा भित्र सोच्ने हो भने त समस्या
होइन। अर्को कुरा पनि छ, अहिले अब तराईमा त बरु बस्ती बाक्लो छ, पहाडमा हेऱ्यो भने चाहिँ अब पहाडमा मेरो विचारमा 30% पनि मान्छे छैनन् गाउँमा। त्यसले उत्पादन पनि भएन, जङ्गल भयो, जङ्गली जनावरको उत्तिकै आक्रमण छ भने सक्ने मान्छेले छोड्नुपर्छ भन्ने म्यासेज गइरहेछ। नसक्ने अथवा त्यहाँ सक्ने मान्छे कसरी जाने भन्ने पनि अलिकति पेरी अर्बन सेन्टरहरूको डेभलपमेन्ट गर्नुपर्ने हो कि। विश्वविद्यालय कोही नयाँ खोल्छ भने अलिकति बजारबाट 20-25 किलोमिटर टाढा लगेर खोलिदिनु पर्ने हो। हामीलाई त बजारमै चाहिन्छ, होइन, यहीँ नै चाहिन्छ सबै कुरा। त्यसो भएको हुनाले यो अलिकति प्लानिङ, स्पेसियल प्लानिङको कुरादेखि लिएर प्रोडक्सनको कुरा, गभर्नेन्सको कुरा ओभरअल चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छ, संवेदनशील अवस्था छ।
भनेपछि हामीलाई त अहिले दुईटा चुनौती रह्यो, एउटा चाहिँ विदेश गइरहेकोलाई कसरी नेपालमा राख्ने व्यवस्था मिलाउने, अर्को चाहिँ आन्तरिक माइग्रेसनको कुरा पनि आयो र विदेशबाट फर्किने रिटर्नीको लागि पनि कसरी सोसल सेक्युरिटी लगायतका कुराहरू, उसको जबको लागि क्यापिटल जुटाइदिएर उसको स्किलको कसरी प्रयोग गर्ने आदि लगायतका सबै कुराहरू।
राख्ने, आन्तरिक माइग्रेसनलाई कसरी व्यवस्थित गर्ने, व्यवस्थित गर्ने भन्नु पर्यो। होइन, त्यो अब रिटर्निजलाई गर्ने भन्ने विभिन्न सामान्य प्रयास त नभएको होइन, होइन, सुरु गरेको हो, पहिला नगरेको चाहिँ होइन। अब रिटर्निजको स्किल कति सिकेको छ भन्ने कुरो त यहाँबाट अलि सेमी स्किल टाइपको मान्छे पठाएर स्किल बढेर आएन हो, होइन। अब माइन्डसेट फेरि सोसाइटीमा कस्तो छ भने जस्तो मैले युएईमा हो क्या हो, एकजना हाम्रो विराटनगरतिरको युवा भाइ त्यहाँको गाई फार्ममा काम गरेर भेटियो। ओहो भाइ बडा राम्रो रहेछ, नेपाल गएर गाई फार्म खोल्नु पर्यो होइन भनेको, होइन मेरो बाको पसल छ, पसलमा बस्ने हो भनेर उहाँले जवाफ दिनुभएको थियो कि। भनेको हाम्रो समाज के छ भने त्यही उहाँ गरेको काम यहाँ गर्ने छैन, होइन। अब फेरि अर्को कुरा हाम्रो के छ भने किसानलाई साँच्चै भन्यो भने मूल्य पनि लागत पनि उठ्दैन, नउठेपछि अहिले बाँडेको सब्सिडी पनि विभिन्न तरिकाले बाँडेको छ, त्यो उत्पादनमुखी भन्दा वितरणमुखी सब्सिडीले चाहिँ हाम्रो खेती गर्ने मान्छेहरूको जाँगर पनि हराउँदै गएको हो कि जस्तो लाग्छ मलाई त। किनभने अब अलिकति त्यसै टाढाबाटैले लान्छ, त्यसै गर्छ। रियल वर्करलाई चाहिँ, रियल फार्मरलाई कसरी सपोर्ट गर्ने, पहिलाको कति राम्रो थियो साना किसान फार्म, होइन, साना किसान विकास आयोजना भन्ने टाइपको कुरामा पनि अलिकति रिटर्निज हुन्छ अथवा स्किल इन्हान्समेन्टको कुरा स्कुलदेखि नै पढाउनु पर्ने भयो। हामीले विद्यालयमा पढेर आएपछि चाहिँ जीवनलाई चाहिने कुरा के हो भन्ने भएन। अब हामी त त्यस्तै शिक्षा प्रणालीमा पढियो, होइन। अब अहिलेको त त्यो अहिलेको त्यो शिक्षाले त त्यो जुन हिसाबले हामीले पढ्दै आएका छौँ, पढाउँदै आएका छौँ, त्यसले चाहिँ अबको 10 वर्षपछि जीवन जिउने कला सिकाएको छ कि छैन? तपाईँले त्रिभुवन विश्वविद्यालयबाट उत्पादन भएको इकोनोमिस्टले, तपाईँले इकोनोमिक्स पढाउनुहुन्छ, तपाईँको विद्यार्थीले सर्टिफिकेट लिएर गइसकेपछि संसारको कुन कुनामा चाहिँ कम्पिटिसन गर्न सक्छ भन्ने हामीले केही रेटिङ गरेका छ? छैन।
यो त चल्ते चलाते भयो, चलिरहेछ भइरहेछ भन्दा त हामी त त्यहाँ पनि हेर्नु पऱ्यो नि त। स्रोत नलेज म्यानेजमेन्टमा त ती ठाउँहरू, हाम्रा शिक्षण संस्थाहरू, विश्वविद्यालयहरू, कलेजहरू होइन, यिनीहरूमा चाहिँ अलि नयाँ ढङ्गले सोचेको छ त, खर्च बढिरहेछ होइन, विद्यालय खोलिरहेछौँ हामीले विभिन्न ढङ्गले। अब अर्को पाटो छ फेरि, अब प्राइभेट सेक्टरमा अभिभावकले लगानी गरेका छन्, त्यसले त सिप सिकाउनु पर्ने नि त प्राइभेट स्कुलले, त्यहाँ त धनीले पढाएको छन्, पैसा जति पनि तिर्न सक्छन् भनौँ न, कतिले सक्लान्, सबैले नसक्लान्, नसकेर पनि पढाउने होलान्, त्यो अर्को कुरा हो। तर त्यहाँ पनि त हाम्रो प्राइभेट शिक्षा त छैन नि। यही शिक्षामा अलिकति घोकेर बढी जान्ने भएका अथवा ट्यालेन्ट मध्येको विद्यार्थी सम्पन्न मान्छे जाने भए, पढाइलाई प्रायोरिटी दिने मान्छे जाने भएर न त्यहाँ राम्रो आएको होला। त्यहाँको लगानीको क्वालिटी एसुरेन्स कसरी गर्ने, त्यसको प्रतिफल मुलुकको लागि छ कि छैन कसरी हेर्ने?
संविधानले त हेर्दाखेरि माध्यमिक शिक्षासम्म निःशुल्कै भन्यो, त्यसपछिका केही वर्गका लागि उच्च माध्यमिक शिक्षा पनि यो निःशुल्क भनेको छ।
होइन अब यो कुरा कस्तो छ भने हामी पपुलिस्ट हुँदाखेरि क्वालिटी लुज गर्दै त गएको छैनौँ, यस प्रश्न छ। संविधानका हाम्रा फन्डामेन्टल राइटदेखि लिएर सबै कार्यान्वयन गर्ने त हाम्रो बजेटले त छुँदै छुँदैन। तर त्यसो भन्दैमा के हो भने जति गर्छौँ त्यो क्वालिटीको गरेका छौँ त, त्यो यच्छे प्रश्न छ होइन। अब कुनै एउटा पार्टिकुलर सेक्टरलाई भन्ने कुरा आएन कि समग्रतामा अलिकति हाम्रो delivery system, governance system, accountability system होइन, र लिडरसिप जुन छ नि, हाम्रो लिडरसिपले ड्राइभ गर्नुपर्ने अवस्था छ कि लिडरसिपलाई पनि रेट्रोफिट गर्नुपर्ने अवस्था छ यदि उत्पादन बढाउने, उत्पादकता बढाउने, रोजगारी सिर्जना गर्ने हो भने।
छलफलै हुँदैन भन्ने सुनिन्छ।
होइन, अब त्यो त अब विभिन्न कुराहरू छ, किनभने होइन अब होइन भन्न त अब यहाँले भन्यो लामो समय जाहिर खाइस् भनेर खाएको, हाम्रो लाइफको प्राइम टाइम त यसरी बित्यो कि घरबाट निस्किन नहुने बेलामा हामीले जाहिर खायौँ।
धेरैजसो
जिन्दगीको प्राइम त्यो उयो हामीले कति गुमाइयो गुमाइयो, कहीँ घुम्न हुन्थेन, कहीँ थ्रिटेन आउँथ्यो, यति पैसाले भनेर आउँथ्यो होइन, छैन भनेर थर्काइयो, त्यो त तिरिएन भएन तिर्ने हो होइन, त्यो कतिले भन्न सक्लान् मैले जसरी होइन, यो पनि त प्रश्न छ। त्यस कारण त्यो बेला त के भने गभर्मेन्ट सङ्कुचनमा थियो होइन। अब जब 62-63 पछि आयो त्यसपछि संविधान बनाउने र वितरण गर्ने कुरामा गयो। अहिले पनि होइन हामीले हेऱ्यौँ भने अब सामूहिक सुरक्षा मात्रै बाँड्ने कति निकाय छन्, उत्पादनमा टाइअप गर्नु पऱ्यो नि, उत्पादन बढाउने कुरालाई इन्सेन्टिभाइज गर्ने कुरा धेरैचोटि दोहोरियो पनि होला मेरो यो भनाइमा पनि होइन। त्यो कुरा चाहिँ सेक्टोरल इनोभेसन जरुरी छ कि अहिले हामीलाई हरेक सेक्टरमा, किनभने संसारमा हुँदा हामीले गर्न सक्दैनौँ, सक्ने हो होइन। तर कुरा के हो भने हाम्रो एउटा आउट अफ the box सोच्नु पर्यो। हाम्रा समस्या नयाँ छन्, हाम्रो सोचाइ र हाम्रो रेस्पोन्स चाहिँ पुरानो छ अहिले, किनभने संसारभरि घुमेर आएको मान्छेलाई उसले रिटर्निजले के गर्छ भन्ने कुरो उसँग हामी सोध्दैनौँ नि, हामी त ब्ल्याङ्केट पोलिसी बनाउँछौँ
हुँदा हुँदा कस्तो लाग्छ भने जुन ट्याक्स उठिराखेको छ त्यो ट्याक्स वास्तवमा प्रोडक्सनमा गएको छ कि केही ठाउँमा गएर थुप्रिराखेको छ, त्यो पनि ठुलो प्रश्न चाहिँ अहिले आइरहेको,
होइन। अब गभर्मेन्ट एक्सपेन्डिचर मात्रै होइन कि हाम्रो प्राइभेट सेक्टरको एक्सपेन्डिचर जुन छ नि, प्राइभेट सेक्टरले नै मुलुकको लागि चाहिँ लङ टर्ममा हुने गरी गरेको छ कि छैन कसैले हेरेको छ अहिलेसम्म?
त्यो पनि छैन।
प्राइभेट सेक्टरले जुन छ नि, अब हामीले राख्छौँ नि 50% भन्दा बढी 55% चाहिँ प्राइभेट सेक्टरले खर्च गर्छ भनेर आवधिक योजना राखे होइन, तपाईँ प्लानिङमा बसेर राख्नुभयो होइन, म आफै प्लानिङमा सदस्य सचिव थिएँ होइन, तर प्राइभेटको त त्यो त हामीले भन्न सकेनौँ होइन र,
हो हो एकदम हो। यहाँसम्म कि बुझ्दा बुझ्दै जाँदाखेरि प्राइभेट एफएनसिसिआईमा पनि डोनर फन्डेड प्रोजेक्टहरू चलिरहेको छ।
होइन। प्राइभेट सेक्टरले इकोनोमीमा त्यही त हो, प्राइभेट सेक्टरले पनि चाहिँ एफएनसिसिआईले पनि पाए विदेशीको प्रोजेक्ट लिन्छ, लिएको छ।
अचम्म।
म तपाईँलाई नाम किन भनौँ र, पहिला मैले हेर्ने एउटा प्रोजेक्ट थियो पब्लिक प्राइभेट पार्टनरसिप भनेर, सानो थियो, पैसा त थिएन, टिए मात्रै थियो होइन। त्यस कारण कहाँ गयो त हाम्रो इनोभेटिभ आइडिया?
प्राइभेट सेक्टरले त इनोभेटिभ
प्राइभेट सेक्टरले पनि तपाईँको गरेको खर्च मुलुकको दिगो प्रतिफलको लागि गरेको छ कि कहाँ गरेको छ त? यो त कुरा गर्दा गर्दै कुरा आयो होइन, किनभने उनीहरूले पनि मुलुकको लागि गरेको छ कि तत्कालको बेनिफिटलाई गरेको छ त?
प्रोडक्सनभन्दा पनि ट्रेडमा, म्यानुफ्याक्चरिङ सेक्टरभन्दा पनि सर्भिस सेक्टरमा, भनेपछि प्राइभेट सेक्टर
ट्रेड एकदम सर्भिस सेक्टरमा छ हो, उसलाई अब कसरी मोटिभेट गर्ने? यहाँ प्राइभेट सेक्टरलाई त्यो गभर्मेन्टले मोटिभेट गर्नु पऱ्यो, प्रोडक्सन सेक्टरमा आउने चाहिँ मोटिभेसन गर्नु पऱ्यो।
त्यसैले अब यो अलिकति ओपनली ट्रान्सप्यारेन्टली डिस्कसन गरेर अलिकति पोलिसी डिस्कसन मात्रै होइन, प्रोग्राम र इम्प्लिमेन्टेसन क्यापासिटी सहितको कुरामा अलिकति गहिरिएर सोच्नुपर्ने अवस्था छ जस्तो लाग्छ। किनभने अब यी कतिपय हाम्रा कानुनहरू पुराना छन्, हाम्रा व्यवहारहरू पुराना छन्, सोचाइ पुरानो छ होइन। अब भनौँ न, अब युथहरू भनौँ न, सचिव पनि 55-50 काटेका हुन्छन्, अब चाहिँ अलि ढिलो हुन लाग्यो होइन। डिजी पनि 50 काटेका हुन्छन्, अब पोलिटिसियन त 70-80 तिरकै हुनुहुन्छ उहाँहरू। अनि युथले नयाँ कुरो गर्नु खोइ त हामीले इन्टरभेन्सन गर्ने मेकानिजम त्यो त छैन। 50 वर्षको 40 वर्षको मान्छे पोलिटिकल लिडर भए पो तपाईँको अलिकति ट्रान्सफर्मेसन ल्याउँछ। हाम्रो त 46 सालदेखिको एउटै पुस्ताका उहाँहरू हुनुहुन्छ होइन। त्यो भएर मैले अलि अगाडि भनेको थिएँ, मलाई त्यो थाई संयन्त्रमा बस्नुभयो, थाई सरकारमा ब्युरोक्रेसी भने यस्तै इन्टरभ्यूमा कसैले सोध्नुभयो होइन। अनि मैले भने होइन, नेपालमा उल्टो छ भने के हो, हामी कर्मचारी अस्थायी जो थियौँ होइन, म 8-9 वर्ष भयो रिटायर भएकै होइन, 8 वर्ष भयो, तर हाम्रो पोलिटिक्स भनेको 46 सालदेखिकै पुस्ता सधैँ थाई,
तिनै फेस,
उहाँहरू थाई होइन, ब्युरोक्रेसी अस्थायी होइन, हो कि होइन? हामी ब्युरोक्रेसी त अस्थायी भयो नि त, कति रिटायर भयो, यो भयो, कति भयो भयो, त्यति मात्रै छैन।
उहाँहरू त्यही हुनुहुन्छ,
उहाँहरूको अब अर्को इन्ट्रेस्टिङ कुरा, पोलिटिकल पार्टीलाई सल्लाह दिने सल्लाहकारहरू पनि 46 सालदेखिकै थाहै छन्। ठुला पार्टीका दुईटाका, नयाँ पार्टीका 63-64देखि थाहै छन् होला, माओवादीका चाहिँ होइन। सल्लाह दिने मान्छे विज्ञहरूभन्दा पोलिटिकल पार्टी र पोलिटिकल गुटभित्र बसेका तथाकथित विज्ञहरू पनि पुरानै छन् जस्तो लाग्छ है मलाई। यो अध्ययनको विषय हुनसक्छ, किनभने मसँग त्यो कुनै डेटा भएर मैले भने अनुमान र काहीँ काहीँ अब्जर्भेसनको आधारमा मैले भनेको। त्यसैले गर्दा कसरी हुन्छ त ट्रान्सफर्मेसन? ट्रान्सफर्मेसन हुन कसैले त्याग गर्नुपर्छ होइन। त्यो त्यागको संस्कृति हामीसँग कति छ, खोजमूलक कुराहरूलाई प्रोत्साहन हामी कति दिन सक्छौँ, हाम्रो वर्किङ इन्भाइरोमेन्ट कस्तो छ होइन। अब कसैले पनि 8-9 क्लासमा पढ्ने, 5-6 क्लासमा पढ्ने होइन छात्र छात्रालाई सोध्यो भने पनि धेरैले विदेश जाने नै भन्छन् रे।
त्यस्तै आयो अहिले,
एकजनाले भनेको मलाई, एकजनाले क्लासको कुरा गर्दाखेरि विदेशै जाने कुरा भन्छ। भनेपछि त अब हामीले स्थानीय पाठ्यक्रम पढाउँदा त्यहाँको सिपहरूको प्रोटेक्सन गर्नु पर्यो। पैसा त गएको छ नि पालिकामा होइन, कसरी उत्पादन बढाउन सकिन्छ भन्ने हेर्नु पर्यो। यी थुप्रै कुराहरू छ। अब यो कुनै मैले त भन्छु अहिलेका हाम्रा वडाहरूको 6743 अब नगरपालिका बाहेकका, नगरपालिका अर्बन एरियामा त खासै कति होला र, तर जहाँ खेती हुने वडा छ होला अब झन्डै झन्डै 5000 वडा त होला, नगरपालिका भने काठमाडौँभित्रका त होलान् अलिकति होइन। 5000 वडाको प्रोफाइल राखेर अनि उत्पादनको सम्भावना के छ, के उत्पादन हुन्छ भनेर अलिकति त्यहाँ पब्लिक प्राइभेट पार्टनरसिपको कुरा, लिजिङको कुरा, प्रोडक्सन ब्लकहरू नयाँ डेभलप गरेनौँ भने होइन, अब हाम्रो चाहिँ अवस्था चाहिँ अलिकति दयनीय हुनसक्छ। किनभने उत्पादन नबढाएपछि त केही पनि हुँदैन नि। उत्पादनले त पहिला त हामीले आयातमा त्यत्रो पैसा खर्च गरेका छौँ, ट्रेड डेफिसिटको कुरा छ होइन। अब म्यानुफ्याक्चरिङमा हामी अब एआई आइसकेपछि संसारभरि के के हुने हो, हामी त भारत र चिनसँग कम्पिट गर्न पनि सक्दैनौँ भने त पहिला त हामी इम्पोर्ट सब्सटिट्युसनमै ध्यान दिनु पऱ्यो। अब त्यस्तो कुनै सेक्टर हाम्रो जुन दुईवटा देशमा हाम्रो मोनोपोली भएको, हाम्रो र मेटेरियल्स हाम्रो उत्पादन हुने चिज भेटे एक्सपोर्ट गर्ने कुरा आफ्नो ठाउँमा छ होइन। अब पहिला पनि हामीले भनेकै हो होइन, हाई भ्यालु लो भोल्युमको एक्सपोर्ट गर्ने भनेकै हो, नीतिमा पनि थियो, कार्यक्रम पनि थियो, नभएको होइन। तैपनि फेरि के भयो भने जति पनि हामीले इन्टरभेन्सन गऱ्यौँ हामीले त्यसलाई दिगो दिलाउन सकेनौँ कि पहिला राम्रा कतिपय प्रयासहरू नभएका होइनन्, तर दिगो हुन सकेन। नसक्दाखेरि चाहिँ अब अहिले त रेमिटेन्सले अब अहिले त यो त दयालाग्दो अवस्था छ। मलामी सहरबाट गाउँमा जान्छन्, गाउँमा कोही कसैलाई मलामी चाहियो भने सहर नजिकको सहरबाट जाने हो। अहिले त्यस्तो अवस्था भइसकेपछि अब अनि हाम्रो डेभलपमेन्ट प्याटर्न, हाम्रो इलेक्टोरल सिस्टम होइन, हाम्रो बजेट एलोकेसन हुने कुरा, खर्च गर्ने तौर तरिका, बाटो बनाउने होइन, पहाडमा 10 मिटर चौडा बाटो बनाइदिएको छ कोही कोही ठाउँमा।
त्यस्तो भयो।
त्यसकारण हाम्रो इन्फ्रास्ट्रक्चर पनि production related infrastructure, service related इन्फ्रास्ट्रक्चरमा जानुपर्नेमा जति सक्यो त्यति ठुल्ठुला बिल्डिङहरू, वडा कार्यालय, पालिका भवन, सामुदायिक भवन, गेट, फराकिला बाटाहरू बनाएर हामीले चाहिँ अब उत्पादनलाई ध्यान दिन सकेका छैनौँ।
धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यो अवसरको लागि डाक्टर साहब।